उत्तर कोरिया दिन प्रतिदिन बलियो बन्दै गइरहेको छ, जुन अमेरिकाका लागि ठूलो टाउको दुखाइको विषय हो। यति बेला उत्तर कोरियाले जुन गतिका साथ आणविक हतियारको विकास गरिरहेको छ, त्यसले छिट्टै संसारलाई आश्चर्यचकित पार्नेछ। त्यसैले उत्तर कोरिया आणविक हतियार रोक्ने कुनै पनि सम्झौता गर्न तयार छैन, किनकि अमेरिकाको लहैलहैमा लागेर आणविक हतियार कार्यक्रम रोकेका देशको हालत उसले राम्रोसँग देखेको छ। इराक, लिबिया र अहिले युक्रेनको उदाहरण सबैका अगाडि छ। यी तीनवटै देशले अमेरिकाको भनाइमा लागेर आफ्ना आणविक कार्यक्रम बन्द गरेका थिए। वास्तवमा अहिले उत्तर कोरियालाई जित्नु कठिन मात्रै नभएर लगभग असम्भव छ। आखिर उत्तर कोरियासँग त्यस्तो के छ जसका कारण उसलाई जित्न असम्भव छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी उत्तर कोरियालाई जित्न किन कठिन छ र कसरी दिन प्रतिदिन ऊ बलियो बन्दै गइरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2022मा एकातिर सारा विश्वको ध्यान रुस युक्रेन युद्धमा केन्द्रित थियो भने अर्कोतिर एसियाको एउटा सानो देश खतरनाक हतियार बनाउन व्यस्त थियो। यस्ता हतियार यस अघिसम्म कुनै पनि देशले बनाएको थिएन। चीनसँग जोडिएको त्यो सानो देश हो उत्तर कोरिया। सन् 2022मा उत्तर कोरियाले 90वटा ब्यालिस्टिक मिसाइल विकसित गर्यो। त्यसमध्ये 8वटा अन्तर्महादेशीय मिसाइल थिए। यसको मतलब ती मिसाइलहरूले एक महाद्वीपबाट अर्को महादेशमा लक्ष्यमा प्रहार गर्न सक्थे। त्यसपछि सन् 2022 मार्च 24मा उत्तर कोरियाले एउटा यस्तो अन्तर्महादेशीय मिसाइल प्रहार गर्यो जुन हाम्रो वायुमण्डलबाट 6000 किलोमिटर माथि गयो र फर्केर जापानको होक्काइडो नजिकै जापान सागरमा खस्यो। यसले पार गरेको कुल दूरी 12,000 किलोमिटर थियो। अहिलेसम्म कुनै पनि देशसँग यति धेरै दायरा भएका मिसाइल छैनन्। जब उत्तर कोरियाले यो मिसाइल परीक्षण गर्यो तब यता अमेरिकाको होस हवास उड्न पुग्यो। वास्तवमा भौगोलिक रूपमा हेर्ने हो भने अमेरिका बाँकी संसारबाट धेरै टाढा छ र यसको दुवैतिर महासागरहरू छन्। यदि हामीले पश्चिमी र अफ्रिकी क्षेत्रबाट हेऱ्यौँ भने बीचमा 5000 किलोमिटर एटलान्टिक महासागर छ। पूर्वतिर हेर्ने हो भने करिब 10,000 किलोमिटर प्रशान्त महासागर छ। विश्वका अन्य देशहरूबाट धेरै टाढाको भौगोलिक अवस्थितिले गर्दा कुनै पनि विश्वयुद्धमा अमेरिकामाथि प्रत्यक्ष आक्रमण भएको थिएन। अझ मुख्य कुरा त दोस्रो विश्वयुद्धमा जापानले पर्ल हार्बरमा आक्रमण नगर्दासम्म अमेरिका विश्वयुद्धमा प्रवेश गरेको थिएन। तर अब प्रकृतिले दिएको सुरक्षित भौगोलिक अवस्थिति अमेरिकाको लागि कमजोर बन्दै गएको छ। उत्तर कोरियाको क्षेप्यास्त्र परीक्षणको प्रभाव यति गम्भीर बन्न पुग्यो कि उत्तर कोरियाले क्षेप्यास्त्र परीक्षण गरेको भोलिपल्टै अमेरिका र दक्षिण कोरियाली वायुसेनाले कोरियादेखि जापानसम्म संयुक्त गस्ती गर्न थाले। यो इन्टरकन्टिनेन्टल मिसाइल परीक्षण गर्नुको अर्थ अब सम्पूर्ण अमेरिका उत्तर कोरियाको निशानामा छ भन्ने हो। उत्तर कोरियामाथि कसैले आक्रमण नगर्नुमा यो त एउटा सानो कारण मात्रै हो। सन् 2022मा उत्तर कोरियाले अन्तर्महादेशीय क्षेप्यास्त्र परीक्षण मात्र गरेन, त्यही वर्ष अक्टोबर 4मा छोटो दूरीको ब्यालिस्टिक मिसाइल समेत परीक्षण गर्यो, जुन जापान पार गरेर 4600 किलोमिटर टाढा प्रशान्त महासागरमा खस्यो। यी छोटो दूरीका मिसाइलको अर्थ के हो भने अब उत्तर कोरियाले जापान, दक्षिण कोरिया र गुआममा रहेको अमेरिकी सैन्य आधार शिविरलाई सजिलै निशाना बनाउन सक्छ। त्योभन्दा पनि ठूलो कुरा, अहिले उत्तर कोरियाले ट्याक्टिकल न्युक्लियर मिसाइल विकसित पारिरहेको छ। ट्याक्टिकल न्युक्लियर मिसाइल सामान्य न्युक्लियर मिसाइलभन्दा धेरै फरक हुन्छन्। पहिलो कुरा त यसको आकार निकै सानो हुन्छ। यसले छोटो दूरीमा रहेका लक्ष्यमा सटिकताका साथ प्रहार गर्न सक्छ। दोस्रो कुरा, यसलाई चलाउनका लागि कुनै पनडुब्बी वा विशेष जेटको आवश्यकता पर्दैन। यो सामान्य मिसाइल भेहिकलबाट पनि प्रहार गर्न सकिन्छ। तेस्रो, सामान्य आणविक बम प्रहार गर्नका लागि राष्ट्रपति वा प्रधानमन्त्रीको स्वीकृति चाहिन्छ, तर ट्याक्टिकल न्युक्लियर मिसाइल प्रहार गर्न कमान्डरको स्वीकृति भए पुग्छ। यसको कारण के हो भने ट्याक्टिकल न्युक्लियर मिसाइलले तोकिएको निश्चित सीमित क्षेत्र वा निशाना मात्रै नष्ट गर्छ। उत्तर कोरियालाई राम्रोसँग के जानकारी छ भने यदि उसको दक्षिण कोरिया वा अमेरिकासँग युद्ध भयो र इन्टरकन्टिनेन्टल मिसाइल प्रहार गर्यो भने त्यसको जवाफमा अमेरिकाले पनि पनडुब्बी प्रयोग गरेर सम्पूर्ण उत्तर कोरिया ध्वस्त पार्नेछ। यसबाट कसैलाई केही प्राप्त हुने छैन। अर्कोतर्फ यदि उत्तर कोरियाले ट्याङ्क, सैनिक, फाइटर जेट वा गोला बारुदले मात्रै युद्ध लड्यो भने अमेरिकाले केही हप्तामै युद्ध जित्नेछ, किनकि करिब 30,000 अमेरिकी सैनिक त दक्षिण कोरियामै तैनात छन्। यस्तै 50,000 अमेरिकी सैनिक जापानमा छन् भने 22,000 सैनिक गुआममा छन्। यति मात्रै होइन, हवाईमा अमेरिकाको सबैभन्दा ठूलो एयरक्राफ्ट बेस छ। त्यहाँ कम्तीमा 2000 सैन्य जेट हरपल तयारी अवस्थामा रहने गर्दछन्। त्यसैले आणविक हतियार बिना युद्ध जित्न सकिँदैन भन्ने कुरा उत्तर कोरियालाई राम्ररी थाहा छ। त्यसैले उत्तर कोरिया अहिले ट्याक्टिकल न्युक्लियर मिसाइल बनाइरहेको छ। युद्ध भएमा उसले जापान, दक्षिण कोरिया र हवाईमा रहेको अमेरिकी सैन्य अड्डालाई निशाना बनाउन सक्षम हुनेछ। त्यसपछि अमेरिकाका सबै सेना एकीकृत हुनेछन्, किनकि यी आइल्यान्ड बाहेक यो क्षेत्रमा अन्य कतै अमेरिकी सैन्य अड्डा छैनन्। उत्तर कोरियाबाट 50 किलोमिटर टाढा कोरियाको राजधानी सोल रहेको छ। यो विश्वको 16औं सबैभन्दा ठूलो सहर हो, जहाँ दक्षिण कोरियाका 50% जनसङ्ख्या बसोबास गर्दछन्। यस्तो अवस्थामा उत्तर कोरियाबाट भएको कुनै पनि मिस फायरबाट लाखौं मानिसको ज्यान जान सक्छ। त्यसकारण अमेरिका उत्तर कोरियाले यस्तो काम रोकोस् भन्ने चाहन्छ। तर उत्तर कोरिया अमेरिकाको कुनै पनि डर धम्की सुन्ने अवस्थामा छैन, चाहे जतिसुकै प्रतिबन्ध किन नलगाओस्। अमेरिकाले सैन्य माध्यमबाट उत्तर कोरियालाई दबाब दिने प्रयास पनि गर्न सकिरहेको छैन, किनकि त्यसमा उत्तर कोरियाले कस्तो प्रतिक्रिया दिनेछ भन्ने कुरा कसैले पनि अनुमान लगाउन सकेका छैनन्। कोरियाली राष्ट्रपति किम जोङ उनको व्यक्तित्व र स्वभाव नै फरक खालको छ। उनलाई धेरै उक्सायो भने सिधै अमेरिकामाथि क्षेप्यास्त्र प्रहार गर्न सक्छन्। त्यसैले यी सबै गतिविधि रोक्न अमेरिकासँग एउटै मात्र उपाय छ, त्यो के हो भने अर्थतन्त्रमा प्रतिबन्ध लगाउने। तर यो विकल्प पनि सफल हुन सकिरहेको छैन। यसको कारण अरू केही नभएर चीन हो। चीन उत्तर कोरियाको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। उत्तर कोरियाको अन्तर्राष्ट्रिय व्यापारको 90% व्यापार चीनबाट हुने गर्दछ। यही पैसाबाट उत्तर कोरियाको सम्पूर्ण अर्थतन्त्र चलिरहेको छ। चीन र उत्तर कोरिया आधिकारिक रूपमै एक अर्काका सहयोगी हुन्। दुवै देशबीच एउटा सैन्य रक्षा सन्धि भएको छ, जसअनुसार यदि कुनै देशले आक्रमण गरे भने दुवै मिलेर एक अर्कालाई सहयोग गर्नेछन्। अब यहाँ प्रश्न उठ्छ कि सारा संसारले उत्तर कोरियालाई एक्लो बनाउँदा पनि आखिर चीन किन उत्तर कोरियाको साथमा छ त? वास्तवमा चीनको भूगोल निकै जटिल खालको छ। चीनलाई सारा संसारसँग जोड्ने एउटा मात्र मार्ग छ। यो मार्गमा धेरै टापुहरू छन्। यहाँ रहेका ताइवान, जापान, दक्षिण कोरिया र फिलिपिन्स जस्ता देशहरू अमेरिकाका मित्र हुन्। उसले एक इसारामा यो सम्पूर्ण व्यापारिक मार्ग बन्द गराउन सक्छ। चीनको सबैभन्दा ठूलो शत्रु अमेरिकाको एसियामा सबैभन्दा ठूलो सैन्य अड्डा दक्षिण कोरियामा छ। त्यहाँ करिब 30,000 अमेरिकी सैनिकहरू छन्। त्यही भएर चीनका लागि उत्तर कोरिया उसको र अमेरिका बीचको बफर जोन हो। त्यसैले चीन उत्तर कोरियासँग हरेक पक्षमा सम्बन्ध कायम राख्न चाहन्छ, किनकि यदि अमेरिका र दक्षिण कोरिया मिलेर उत्तर कोरियामाथि आक्रमण गरे भने चीन पूर्णतया एक्लो हुनेछ, किनकि चीनको वरिपरि सबै अमेरिकी प्रभावित टापुहरू छन्। त्यसपछि चीनलाई निकै अप्ठ्यारो पर्नेछ। यति मात्रै होइन, यदि उत्तर कोरियाले यो युद्ध हार्यो भने चीनले ठूलो मात्रामा शरणार्थी समस्या भोग्नुपर्ने हुन्छ, किनकि लाखौं कोरियन सिमाना पार गरेर चीन प्रवेश गर्नेछन्। यो चीनको अर्थतन्त्रका लागि ठूलो बोझ हुनेछ। यही कारणले गर्दा अहिले उत्तर कोरिया चीनको लागि निकै संवेदनशील भूमि बन्न पुगेको छ। वास्तवमा अहिलेसम्म दुईवटा कुराले उत्तर कोरियालाई अपराजेय बनाएको छ। एउटा हो उसको जबरजस्त मिसाइल प्रविधि र दोस्रो चीनको समर्थन। यहाँ अर्को एउटा पक्ष पनि छ जसले उत्तर कोरियालाई दक्षिण कोरियाको प्रतिस्पर्धामा बलियो बनाइरहेको छ, त्यो हो उत्तर कोरियाको बढ्दो जनसङ्ख्या। यदि अहिले दक्षिण कोरियाको वर्तमान जनसङ्ख्या हेर्ने हो भने उत्तर कोरियाको भन्दा झन्डै दोब्बर छ, तर भविष्यमा यो अन्तर घट्दै जानेछ। यसको कारण दक्षिण कोरियाको घट्दो जन्मदर हो। अहिले दक्षिण कोरियाको जन्मदर 1.1% रहेको छ भने उत्तर कोरियाको जन्मदर 2% छ, अर्थात् दक्षिण कोरियाको भन्दा दोब्बर। तर दुवै कोरियाको युवाको जनसङ्ख्या लगभग बराबर छ। यसको स्पष्ट अर्थ के हो भने आगामी 30 वर्षमा दुवै कोरियाको जनसङ्ख्या बराबर हुनेछ। यतिबेला उत्तर कोरियाले जुन गतिका साथ आणविक हतियारको विकास गरिरहेको छ त्यसले संसारलाई नै आश्चर्यचकित पार्दैछ, किनकि उत्तर कोरिया आणविक हतियार रोक्ने कुनै पनि सम्झौता गर्न तयार छैन। मतलब अमेरिकाको लहैलहैमा लागेर आणविक हतियार कार्यक्रम रोकेका देशहरूको हालत उत्तर कोरियाले राम्रोसँग देखेको छ। इराक, लिबिया र अहिले युक्रेनको उदाहरण सबैका अगाडि छ। यी तीनवटै देशले अमेरिकाको भनाइमा लागेर आफ्ना आणविक कार्यक्रम बन्द गरेका थिए। सन् 2022 फेब्रुअरीमा दक्षिण कोरियामा एउटा सर्वेक्षण गरिएको थियो, जसमा 71% दक्षिण कोरियालीहरूले आफ्नो देशसँग आणविक हतियार हुनुपर्ने मत व्यक्त गरेका थिए। यसको स्पष्ट अर्थ के हो भने अहिले सबै देशहरूले शत्रुका अगाडि शिर ठाडो पार्न आणविक हतियार कति आवश्यक छ भन्ने बुझिसकेका छन्। उत्तर कोरियाको बढ्दो शक्ति विरुद्ध भने अमेरिकाले ढिलो चाँडो पक्कै कुनै कदम चाल्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।